झोला तयार छ, जाम घुम्न जाम। म यो कोब्लेन्स भन्ने ठाउँमा आइपुगेँ होइन, तर आजकल खै के हो यो युरोकपले गर्दा हो कि के हो, ट्रेनहरू चाहिँ कुनै पनि टाइममा नचल्ने के। अनि अहिले पनि ठ्याक्क मैले प्लानभन्दा 1 घन्टा ढिलो आइपुगेँ म यहाँ। ठाउँ चाहिँ राम्रो छ यो। अब 1 घन्टा जस्तो यहाँबाट कुरेर फ्रान्कफुर्ट भन्ने ठाउँमा जानु छ अनि त्यताबाट जान्छ। यो ठाउँ चाहिँ मलाई एकदम राम्रो लाग्यो। रेलको झ्यालबाट दायाँ बायाँ हेर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै नेपालको डाँडा काँडा जस्तो उकाली ओह्राली, हरियाली पनि एकदमै राम्रो, एकदमै मन परिरहेछ मलाई ठाउँ चाहिँ। ध्वस्त पानी, पानी त ध्वस्तै परिरहेछ अनि पानीसहित हावा पनि चलिरहेछ। अनि म घरबाट निस्किँदा चाहिँ घाम लागिरहेको थियो र मैले ए ल हाफ हाफ भन्नाले त्यस्तो फुल कपडाहरू लगाएको थिइनँ। अहिले चाहिँ अब हल्का चिसो चिसो हुन चाहिँ थाल्यो है। ठ्याक्कै कस्तो तराईको हावा जस्तो कि आँधी हुरी पानी सबै एभ्रिथिङ टुगेदर जस्तै आइरहेछ है। रुखहरू भाइब्स चाहिँ ठ्याक्कै मलाई यो डाँडा काँडाहरूले चाहिँ फेरि नेपालकै याद दिइहाल्छ। यो त कस्तो हल्लिरहेछ, ठ्याक्कै नेपालको खाल्टाखुल्टीमा गाडी चलाएको जस्तो। खै के हो, चल्छ कि नै त हेर्दै जान्छु। सो म फाइनली बाहिर चाहिँ आइपुगेँ अनि हाम्रो बुवा मलाई लिन आउँछु भन्नुभएको छ। होपफुल्ली अब उहाँसँग भेट्छु, त्यसपछि गएर मजाले एकचोटि नुहाइधुवाइ गरेर रेस्ट गर्नुपर्छ, लास्टै थाकेको। यता रहेछ, जाउँ जाउँ जाउँ। Thank you, thank you. अनि यहाँबाट डाङ्क thank ओ यहाँ बस्ने बुवा चाहिँ मलाई लिन आउनुभयो, सजिलै ल्याएर कोठाहरू देखाइदिइसक्नुभयो। अनि अहिले पानी परिरहेको छ, यसो कफी बनाइदिँदै हुनुहुन्छ, धेरै धन्यवाद। अनि राम्रो ठाउँ छ यो बाहिर भन्ने, अझ भोलितिर मजाले घुमाएर यताउता घुम्ने पनि मेरो मन छ।
ल मैले चाहिँ हाम्रो कपिल भतिजलाई चाहिँ स्वागत गरेर भर्खर लिएर चाहिँ यहाँ होटलसम्म ल्याएको छु। अब उहाँलाई चाहिँ कोठामा राखेर एकछिन एक राउन्ड घुमाउँछु।
हजुर, धेरै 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 धन्यवाद।
अब पहिला तातो कफी पियाउँदैछु उहाँलाई।
त्यही त। ओके, यसको नाम चाहिँ हो फेस्ट। अहिले त्यहीँ गएर झन् राम्रो छ, कस्तो राम्रो देख्दो रहेछ।
यो चाहिँ तपाईँ फेस्ट स्पिल भनेर चाहिँ हाल्नुहोस्, त्यहाँ इन्टरनेटमा सबै यसको बारेमा त्यहाँ सबै छ।
हुन्छ म
तपाईँले चाहिँ यहाँ आएर हेर्नुभएपछि सबै यताउति त्यहाँ सबै उता खुला होस्। त्यो चाहिँ एक महिना चल्छ, अन्तिम जुलाईको अन्तिमदेखि पुरा अगस्तभरि चल्छ।
अगस्तभरि
एक महिना जर्मन चान्सलर आएर उद्घाटन गर्नुपर्छ र यसको समापन गर्न पनि जर्मन चान्सलरै आउँछ।
चान्सलर। अब चाहिँ जे होस्, त्यही त अब एकछिनमा म बाहिरतिर यसो ठाउँहरू त अभियसली म गइ नै हाल्छु। सबभन्दा पहिला फ्रेसहरू भएर आफ्नो सामानहरू मिलाएर अनि त्यसपछि एकछिन बाहिर निस्किन्छु। अनि ठाउँ चाहिँ मलाई राम्रो लाग्यो है, ठाउँ चाहिँ एकदम राम्रो, नेपालको जस्तो भाइब्स दिन्छ, डाँडाकाँडा उपत्यका जस्तो, हरियाली पनि एकदमै राम्रो छ, सफा छ, एकदम मेन्टेन गरेर एकदम व्यवस्थापन गरेर राखेको सहर जस्तो छ टुक्काको। अनि होपफुल्ली अझ भोलि वेदर राम्रो भएर अझै धेरै घुम्न पाइन्छ होला। 8:15 भएछ होइन, 8:15 भएछ। अब चाहिँ केही खानु पऱ्यो। अनि उहाँले मलाई बताइदिनु भएको छ यहाँ एउटा नेपाली होटेल छ, नेपाली खानाहरू मोमोहरू पाउँछ, त्यहाँ जानु भनिदिनु भएको छ। अब लोकेसनहरू हेरेर म चाहिँ पहिला खाना खान जान्छु। सो थ्याङ्कफुल्ली पानी चाहिँ त्यस्तो परेको छैन, त्यही भएर छाता चाहिँ फेरि जिसर हाइटको लागि पनि लिएर हिँड्छु। अनि भोक पनि लागिसक्यो है, भोक पनि लागिसक्यो। 9 बज्नै लाग्दा पनि उज्यालै छ कि। समरको फाइदा चाहिँ के हो भने विन्टरमा भन्दा दिन लामो हुन्छ, धेरै कुराहरू गरेर पनि भन्नाले धेरै कुराहरू गर्न पाइन्छ। विन्टरमा त 5-6 बजे अँध्यारो भइदिन्छ, घुम्न निस्किँदा पनि हुन्छ नि अलिक तनावै हुन्छ। म त कहाँ कहाँ पो आएको आएँ त, काठमाडौँको सानो सानो गल्ली जस्तो है, न्यु रोडको हिँडेछु हिँडेछु आउँदैन त। अब यो फ्लेयरहरू आएको त देखेको त हो। ऊ त्यो बुद्धको आँखा देख्नुभयो होला, यहाँनिर देखिन्छ। यो चाहिँ हो आयो। ओके, बल्ल भेटेँ मैले उन्जर स्पेसियल नान भटमास साँधेको चिकन सेकुवा अरे। यो नै कस्तो मलाई यो एकदम मन पर्यो यसरी। अनि डेकोरेसनहरू पनि कस्तो राम्रो, बुद्धको एकदम नेपाल झल्किने है। अनि सुटुक्कको राम्रो, कति राम्रो हो सर। अनि यता झन् ठुलो स्पेस रहेछ। अनि यहाँ चाहिँ त्यहाँ त झन् उस नै भयो। अनि अब सबभन्दा राम्रो मलाई इन्ट्रेस्ट लागेको त यो टेबलहरूको ढाक्ने चाहिँ टिस डेकीहरू चाहिँ ढाकाको कपडाको के कस्तो राम्रो देखेको, राम्रो लाग्यो मलाई, धेरै राम्रो। ए अझ त्यहाँ मादलै नहुँदा पनि मैले हो यो मादल पनि बजाउनु पाएँ त मैले त, कस्तो रमाइलो। ओहो हजुर यो पनि रहेछ यहाँ त, यो त सारङ्गी हो कि? सारङ्गी नै है, कस्तो राम्रो। म त मिनी नेपाल जस्तो सानो चुटुक्कको नेपालमा आए जस्तो भाइब्स आयो। जर्मनी भन्नाले यहाँ बायरोईथमा त पहिला त थिएन होला। ए ल, ओहो कस्तो मजाले आउँदो रहेछ भट्ट मासु, खुसी लाग्यो मलाई त देखेरै। नाइस। यो चाहिँ यहाँको हाउस स्पेसल भटमास साँधेको चिउरा। मैले यहाँ भर्खरै भनिरहेको थिएँ खानेकुरा ठ्याक्कै यो भटमास र चिउरा चाहिँ होइन एकदम बेस्ट छ। यो भटमासको टेस्ट पनि एकदम टिपिकल नेपाली जस्तो, चिउरा त एकदम क्रन्ची छ है। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ एकदम टेस्ट चाहिँ मजाले गर्नुहोस् एकचोटि चाहिँ यो डिस चाहिँ होइन, यहाँको हाउस स्पेसल हो। यहाँको दिदीलाई भन्यो भने ट्याक्क ल्याइदिनुहुन्छ, धेरै कन्फ्युजन पनि छैन अर्डर गर्नलाई। नाइस, मलाई कस्तो ठ्याक्क नेपालको त्यो होमली इन्भाइरोमेन्ट के। अनि ब्याकग्राउन्डमा त अघिदेखि नेपाली म्युजिकहरू बजिरहेछ। अनि यहाँको दाइ दिदीहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, जे सोध्यो भने मजाले भनिदिइराख्नुपर्छ। यो चाहिँ मैले यहाँको house special chicken sekuwa plus rice, यो चाहिँ अचार हो। अनि यो मैले टेस्ट चाहिँ गरेको छैन, तर कस्तो राम्रो प्रेजेन्टेसन।
ब्युटिफुल रुम ब्यागमा हाल्दाखेरि हुन्छ होला। ए, तपाईँको ब्याग नै नरहेछ है।
ब्याग छैन, म यत्तिकै हिँड्दै हिँड्दै आएको। पानी त ध्वस्तै पऱ्यो त, अनि एकछिन चाहिँ अलि जोडले नै पऱ्यो, छाताले पनि नधर्ला जस्तो लाग्यो, अलि हावाहुरीसहित आएर। अनि म यसरी सामान राखेर यहाँ बसिरहेको छु। राम्रो मिठो नेपाली खाना, भटमास साँधेको चिकन सेकुवा, म्याङ्गो लस्सी र नान चाहिँ मैले अर्डर त गरेको थिएँ, भोक लागेको थियो, तर पछि त फेरि खान सकिनँ।
लिएर आएको छु। एकदमै बाहिरतिर घुम्न आउनुभयो र अब अभियसै नेपाली हुनुहुन्छ भने नेपाली खाना त कसलाई मन पर्दैन है। टेस्ट गर्न मन लाग्यो भने चाहिँ एकदमै राम्रो खाना, राम्रो मिठो स्वादको, एकदम अथेन्टिक नै थियो है भटमास चिउरा, मलाई एकदमै राम्रो लाग्यो। Oh my God, म चाहिँ बल्ल जस 11 बजे रातिको हावाहुरी पानी, छाता त थियो मसँग, तर हावासँग त कसरी लड्छ र छाताले है। भिज्यो भन्दा नि निथ्रुक्कै भिज्यो म त, जुत्ता जाकेट एभ्रिथिङ। अब चाहिँ मजाले थकै लाग्यो, मस्त सुत्नुपर्छ अनि भोलि भेट्नुपर्छ। अहिले सबैलाई शुभरात्रि, good night, good night. So good morning. आज चाहिँ बाहिरमा मेरो दोस्रो दिन अनि म चाहिँ यो होटलमा एक्लै छु कि जस्तो लाग्थ्यो, तर अरू पनि हुनुहुँदो रहेछ। राति यताउता गरेपछि थाहा पाएँ। अनि अहिले चाहिँ बिहान 7 कि 8 बजीतिर तल ब्रेकफास्ट हुन्छ, ब्रेकफास्ट गर्न आउनु होला भन्दै हुनुहुन्थ्यो हिजो मलाई बुवाले। सो अब म ब्रेकफास्ट गर्न जाँदैछु। त्यसपछि आज पानी त त्यस्तो परेको छैन, नपरे नै हुन्थ्यो। पानी परेन भने चाहिँ छाताहरू बोक्नु परेन, हिँड्न घुम्नु पनि सजिलो हुन्छ। घाम लगाइदियो भने त मुड पनि अर्कै हुन्छ नि त। पहिला चाहिँ ब्रेकफास्ट गरेर आउँछ। सो अब मलाई चाहिँ यहाँको ठाउँहरू घुम्न छ। मौसम पनि राम्रै छ, त्यस्तो पानी चाहिँ परेको छैन खाजाहरू खाएपछि चाहिँ। अनि अब मलाई एक ठाउँमा छोडिदिन्छु घुम्ने ठाउँमा भन्नुभएको छ। ठाउँ चाहिँ राम्रो लागिरहेछ मलाई, वरिपरि एकदमै राम्रो, नेचरहरू पनि एकदमै राम्रो छ। अनि यो ठाउँको नाम नै ग्रुनर बाउम, त्यही भएर इन्ट्रेस्टिङ नाम छ। अनि यो घरको इतिहास पनि एकदम राम्रो छ। ऊ त्यहाँनिर एउटा फोटो छ, म देखाउँछु। पहिला त फोटै देखाउँछु। यो 1800तिर बनेको, 19औं शताब्दी भन्छ क्या त्यसलाई होइन। अनि यो चाहिँ हो त्यो घर, यो घर हो। अनि यहाँ ठ्याक्क त्यसको अगाडिको आँगनमा इनार छ, अनि बाहिरबाट माथि जाने बाटो छ। अनि पछि चाहिँ रिनोभेसन गरेको भएर अहिले अलिक चेन्ज छ होला, तर कस्तो के इतिहास चाहिँ एकदम राम्रो छ। अनि मलाई चाहिँ सबभन्दा मन परेको पेन्टिङ, यो पेन्टिङको इतिहास पनि राम्रो छ। म पहिला ब्रेमेन बस्दाखेरि त्यहाँ पनि यसको मेर्सेनलाई के भन्छ, दन्ते कथा भन्छ। फेरि यो तिरतिर पानी पर्दैछ, मेरो प्लान चाहिँ चौपटै बनाइदिनु भयो है। पानी मात्र परेन भने त कस्तो रमाइलो पो हुन्थ्यो घुम्न। पानीले ल्याङ हान्ने भयो ल, पानीले ल्याङ नै हान्ने भयो।
We can come back, but the time is gone. I'm round, round, running to escape from your love. Don't lie, 'cause I know your heart. Don't try, try looking for someone to forget. 'Cause I gave you my whole life, and instead you gave me nothing. And you let me here lonely, here lonely. Hey, hey, I was lost on my own way. I will never be the same girl. But someone told me never lose faith, never lose faith. We can come back.
Okay, so मैले यहाँ हाम्रो बाहिरमै बस्नु हुँदो रहेछ। तपाईँको नाम सुनिल केसी भन्नु है?
हजुर, हेलो हेलो, मेरो नाम सुनिल केसी।
हजुर,
म चाहिँ यहाँ बाहिर आएको 2-3 वर्ष भयो।
3 वर्ष। ए
म चाहिँ यहाँ स्टुडेन्ट स्ट्याटसमा छु अहिले।
ओके।
अनि यो चाहिँ हाम्रो ग्रुनर बाउम।
अनि यहाँ चाहिँ हाम्रो पर्सिको कार्यक्रममा उहाँले हामीलाई सहयोग गर्नको लागि यहाँ आउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै तपाईँलाई पनि धेरै धेरै।
अनि तपाईँले के लेख्नु, आफूले पनि के लेख्नुहुन्छ कि नै?
नै, मेरो केही सृजनाहरू छैन। म चाहिँ यहाँ हाम्रो दाईहरूलाई चाहिँ संस्थागत रूपमा सहयोग गर्छु।
ओके ओके ओके, ल धेरै धन्यवाद। अनि यहाँ अभियसली मेरो भ्लगमा अझै खिच्दाखेरि देखिहाल्नुहुन्छ, उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। बुवा पनि एकदम व्यस्त हुनुहुन्छ, धेरै मिहिनेत गर्नुभएको छ, ठाउँ मिलाउनुदेखि लिएर खानपानको सब व्यवस्थाहरू गर्नेदेखि लिएर सबै कुरा म्यानेज गर्न गाह्रो छ। यो गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ फेरि यस्तो कुरा। अब हामी घुम्नलाई चाहिँ निस्केको, तर यो पानीले चाहिँ ध्वस्तै पारिदियो। अब उहाँले गाडी फर्काउँदै हुनुहुन्छ, अनि मलाई एक ठाउँमा छोडिदिन्छु भन्नुभयो। अनि म त्यहाँ वरिपरि हेर्न मिल्ने ठाउँहरू घुम्छु, अनि फेरि पछि दिउँसो भेटेर खाना खान्छौँ। यसो भन्नु होला त।
ल अब चाहिँ जाऊँ, अहिले भेटौँला। ल जानुहोस् तपाईँहरू। अनि उहाँहरू चाहिँ सपिङ सेन्टरमा जानुभयो। अब म चाहिँ मेडियामार्कमा हेर्छु एकछिन। यहाँ पानी परेर बाहिर घुम्न ल्याङ नै छ कि। यो ब्लू कलरको साइकल मलाई कस्तो खतरा लाग्यो, इलेक्ट्रोनिक साइकल। त्यसको प्राइस कति हो भने प्राइस चाहिँ लेखेको छैन। ओ my God, यो झन् बिचको कत्रो ठुलो ब्याट्री हो यसको झन्। त्यो अर्को थर्ड नम्बरको चाहिँ 1600 रहेछ। सो मलाई चाहिँ यो गिम्बल मन पर्यो, रोलाईको रहेछ। मैले चाहिँ भर्खरै यो किनेँ, अब अलि बाहिर गएर अनप्याक गर्छु। अनि गर्जैटाङ भगवान्को कृपाले अहिले चाहिँ हल्का घमाइलो घमाइलो पानी चाहिँ परिरहेको छैन है। सबै सेवा सुविधाहरू छ, रेडियोलोजीहरू सबै डिपार्टमेन्टहरू देखिरहेको थिएँ मैले त्यहाँ। म चाहिँ अब यहाँबाट यहाँको सिटीको सेन्टरतिर जान लागिरहेको छु। अनि केही राम्रो खानेकुराहरू पनि खानु पऱ्यो, किनभने बिहानमा चाहिँ हेभी ब्रेकफास्ट गर्ने बानी छैन मेरो। दिउँसोतिर चाहिँ फेरि खानुपर्छ केही न केही। चिसो चाहिँ एक्सट्रिमली चिसो भइसक्यो। यो चाहिँ अनि यहाँ कस्तो मजाले सहरको बिचबाट यो खोला बगिरहेछ अनि साइड साइडमा चाहिँ हिँड्नको लागि ठाउँ पनि रहेछ। कस्तो मिठो भाइब्स हो। ओके, म एकचोटि ऊ यहाँबाट इन्ट्री गरेर जान्छु। अनि ऊ त्यहाँ मैले पुल देखेँ, त्यहाँबाट एक राउन्ड हानेर आउँछु है त। घुम्नको लागि, हिँड्नको लागि। अनि साइडको रुखहरूले कस्तो मिठो भाइब्स दिइरहेछ। अनि ठ्याक्कै यतापट्टि खोला बगिरहेछ। अब चाहिँ यो पुलबाट यसरी गएर उता गयो भने सिटी सेन्टर पुगिन्छ। एकछिन 5-10 मिनटलाई हिँड्न मन छ भने चाहिँ मजाले राम्रो ठाउँ। ओहो, यो ठाउँ त कस्तो राम्रो रहेछ के। म चाहिँ ऱ्यान्डम भनेर हिँडिरहेको थिएँ होइन, अहिले यो पुल हेर्नु न काठको कति राम्रो, कस्तो राम्रोसँग बनाएर उस गरेको। अब यही पुल बिचबाट हुँदै जाने हो, काठै काठको है। अनि मुनिबाट चाहिँ यस्तो राम्रोसँग खोला बगिरहेछ है, कस्तो राम्रो भाइब्स आयो। सो अब चाहिँ एकछिन बस्छु अनि रेस्ट गरेर, अनि भोक पनि लाग्छ, केही खानु पर्ला। तर कस्तो ह्यापनिङवाला ठाउँ रहेछ, राम्रो के। अनि लाइटिङहरू कस्तो खतरा डेको।
बिचको बस्ने ठाउँ पनि क्या कम्फोर्टेबल राम्रो लाग्यो मलाई।
Einmal die 16. Zum Mitnehmen. 16.
रोडमेन सेन्टरको ठ्याक्कै यहाँनिर एउटा पुल छ होइन, अनि यो पुलको ठ्याक्क साइडमा चाहिँ यस्तो राम्रो वाटर फाउन्टेनहरू छ। यहाँनिर त पुरा झर्नाको जस्तो पनि भाइब्स आउँदो रहेछ होइन। कस्तो राम्रो के, कस्तो राम्रो मेन्टेन गरेर राखेको जस्तो, एकदमै राम्रो लाग्यो। एकदम काम मेडिटेसन गर्ने टाइपको के। अघि चाहिँ मैले त्यति ध्यान दिइरहेको थिइनँ है यो ब्रुके क्या, यो पुल पनि मलाई कस्तो राम्रो लाग्यो, युनिक लाग्यो यो पुलको डिजाइन पनि के। अनि यो बाटोमा हिँड्दै गर्दा यस्तो ध्यान दिएर हेरेको त यहाँ मैले कुटुल कोसाहरू भेटेँ के। कुटुल कोसा हो यो, हामीले बच्चामा खुब खान्थ्यौँ गाउँबारीहरूमा, गाउँबारीमा हुन्थ्यो कि मैले गाउँबारीमै हुन्थ्यो कुटुल कोसा त। बोटानिसल गार्डन, इकोलोजिकल बोटानिकल गार्डनमा चाहिँ आइपुगेँ। यता देखाइरहेछ, अब यता गएर के के देखिन्छ मजाले हेर्नु पर्ला। यहाँ चाहिँ के लेखिरहेछ भने डिजोभेल्ट गेरेट है, डिजोभेल्ट कुगेल इस्ट काइन स्पुल गेरेट रे के भनेको यो गोलो पृथ्वी चाहिँ कुनै खेल्ने उस चाहिँ होइन, पृथ्वीको गोलाकार चाहिँ कुनै खेल्ने सामग्री होइन भनेर देखिरहेछ। यहाँ घुम्नहरू सबै कुरा ठिक हो कि, तर यहाँभित्र सर्भाइभ हुनै गाह्रो छ। यस्तो तातो छ नि, तातो प्लस ह्युमिडिटी यस्तो एक्सट्रिम लेभलमा छ। सो एकछिन यहाँ बस्दाखेरि नै एकदमै निसासिन्छ मान्छे त। यो त हाम्रो नेपालको सिरु जस्तो छ, खर सिरु यस्तै हुन्छ। गाई भैँसीलाई पनि सही मनपर्छ। प्लस घरहरूको छानो छाउनलाई पनि खरको सिरुको युज हुन्छ। अनि यो कस्तो राम्रो मेन्टेन गरेको, बाटोहरू राम्रोसँग बनाएर सरसफाइहरू। अनि यहाँ चाहिँ लेखिरहेको छ यसमा खाप ओ लडे लडे म के अरे यहाँ के लेखेको डियर मेयर कोल रे कि। यो भनेको यो काउली बन्दाको प्रजातिमा पाइने बिरुवा हो। यो समुद्रको छेउमा, मेयर भनेको सी, समुद्रको छेउमा पाइने। ठ्याक्कै पातहरू चाहिँ सेम काउलीको जस्तै छ, फुल चाहिँ अलिकति डिफ्रेन्ट हुँदो रहेछ यो। यसलाई त सबैले चिन्नुहुन्छ होला, यो चाहिँ हाम्रोतिर पाइने सयपत्री फुलको बोट भयो होइन। ए यहाँ पनि मस्त लाएर पोखरी रहेछ, अनि हाँसहरू इन्जोय गरिरहेछन् ऊ त्यता त्यता बसेर। अनि पानी अलिअलि मजाले नै परिसक्यो अब चाहिँ है, राम्रो ठाउँ रहेछ ल।
अब चाहिँ मजाले वरिपरि हेरेँ मैले होइन, आफूलाई थाहा हुनुपर्ने। नानी त रहेछौ हाम्रै धावले सही सही कहाँ हो नानी घर तिम्रो। म सबै घुमेर भएपछि चाहिँ घाम लगाइदिइरहेको छ कि अब अघि पानी परेर हैरानै भएको थियो, कस्तो मिठो घाम लाग्यो। म चाहिँ अब सबै युनिभर्सिटीतिर घुमेर अलिअलि स्टारतिर घुमेर अझ कस्तो राम्रो राम्रो ठाउँहरू छ रहेछ, अनि ओल्ड हेरिटेज साइटहरूमा परेको ठाउँहरू पनि रहेछ। अनि भोलि यहाँको हाम्रो कार्की बुवाले चाहिँ उहाँको समय भयो भने उहाँ नत्र बाबु, उहाँको छोरा पनि छन् नि त, बाबुलाई भनिदिन्छु अनि हामी अलिअलि घुमाउँला सँगै भन्नुभएको छ। अनि यो चाहिँ हो हाम्रो गास्टहफ ग्रुनर बाउम मिट बियर गार्डन भनेर होइन। अहिले म यहीँ बसिरहेको छु। ढोका खाली खुलै रहेछ, खुलै रहेछ है। घरमा बसेको बेलामा टह घाम लाग्दिन्छ क्या, यो म किन बाहिर गइनँ जस्तो लाग्छ। जब म बाहिर निस्किन्छु भनेर तयार हुन्छु नि, यो तोरो पानी चाहिँ फेरि पर्दिहाल्छ के। पानीले चाहिँ मलाई ल्याङ नै गरिरहेको छ योपालि। अब चाहिँ कति बज्यो, 9 बजेर 10 मिनट गएको छ। यसो केही खानेकुराहरू खाएँ भने चाहिँ मजाले निन्द्रा लाग्छ, फेरि भोकै त किन सुत्नु र भनेर हिँड्दैछु। खाना मैले फाइनल्ली लिएर आएँ। अनि आफ्नै बाको रेस्टुरेन्ट जस्तो कि आफ्नै बाको होटल व्यवसाय जस्तो गरेर चापी लाउने बन्द गर्ने यताउता जाने गरिरहेको छु। अनि यो खासमा कस्तो हो भन्दाखेरि यो चाहिँ अहिले म बसिरहेको चाहिँ ग्राउन्ड फ्लोर हो, यो हाम्रो ग्रुनर बाउम गास्टहफ भन्नेको। अनि यो मुनिको भाग चाहिँ रेस्टुरेन्ट हो। अनि हामीहरू बस्ने होटल चाहिँ एक तला दुई तला त्यस्तो फ्लोरहरूमा छ, माथि छ। अनि यो रेस्टुरेन्ट चाहिँ उहाँहरूले भन्नाले यसको खुल्ने बन्द गर्ने एउटा निश्चित समय छ के। अनि जसले पाए त्यसले चाहिँ जतिखेर पाए त्यतिखेर चाहिँ यो रेस्टुरेन्टभित्र चाहिँ आउनु पाउँदैन। तर मलाई चाहिँ यहाँ बस्न खान सजिलो होस् भन्ने सोचेर चाहिँ हाम्रो कार्की बुवाले चाहिँ चापी दिएर जानुभयो। यो विश्वासको लागि उहाँलाई धेरै धन्यवाद। अनि उहाँ यो कार्यक्रमको तयारीमा चाहिँ एकदम लाग्नुभएको छ। प्रतिकूल मौसम छ, पानी परिरहेछ, उहाँहरूले कति सामानहरू किनेर लिएर आउनुभयो। आज दिनभरि नै उहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो। अनि भर्खर भर्खर एकदम ज्वरो आएर बिरामी भएर म सन्चो भएको छु भन्दै हुनुहुन्थ्यो। एकदम अग्रसर भएर एकदम सक्रिय भएर लाग्नुभएको छ। अनि यहाँ कार्की बुवासँगै अर्को हाम्रो यज्ञ अधिकारी भन्ने सर पनि हुनुहुन्थ्यो, उहाँसँग पनि एकछिन बसेर गफ गर्ने मौका मिल्यो। होपफुल्ली भोलि पर्सि त यहाँ भेटिने हाल्ने छ। सो यो विश्वासको लागि धेरै धन्यवाद हाम्रो कार्की बुवालाई, यज्ञ सरलाई, मलाई चापी दिएर ल आफ्नो तरिकाले बसेर खा भन्नुभयो, thank you. अनि तपाईँहरू विश्वस्त हुनुहोस्, केही दुरुपयोग गरेको छैन, हजुरहरूको विश्वासमाथि कुठाराघात गरेको छैन। ठ्याक्क आफ्नो जे जे मैले जे जे प्रयोग गर्न मिल्छ त्यो ठाउँहरू मात्र प्रयोग गरेको छु। अनि मैले फोन गर्न बित्तिकै यति राति पनि फोन गर्न बित्तिकै नेपाली खाना तयार गरेर राखिदिनु भएको हाम्रो हिमालयन रेस्टुरेन्टको दाईलाई दिदीलाई पनि धेरै धन्यवाद। अब चाहिँ अति भोक लाग्छ, कुरा धेरै भयो, मस्त खाम।
Rupp. Die Albiceleste hat die vergangenen 16 Spiele gegen nicht verloren und kam auch besser aus dem Startblock.
Argentina versus ओइ Lautaro Martinez
26. Minute. Freistoß Paredes und Gallese ist rechtzeitig zur Stelle.
लामको फ्राइस मिठो।
Schwierige Anfangsphase, dann
चाहिँ थकै पनि लाग्यो, सुतम, निन्द्रा लाग्यो। कतै ढोका पनि खोल्न, ए खोल्न पनि, ए खोल्न, सुतम। आजको लागि चाहिँ गुड नाइट। सो राम्रोसँग खाना खाएँ, तर थकै चाहिँ लाग्छ, निन्द्रा चाहिँ लागेको छैन। अनि कुरा के भयो भन्दाखेरि बिहान चाहिँ एकछिन म र यहाँको हाम्रो लिलाराज कार्की बुवा एकछिन कफी खाने समयमा चाहिँ कुरा गर्ने मौका पायौँ, गफ गऱ्यौँ बसेर एकछिन। नेपालको जर्मनीको राजनीतिक सामाजिक परिवेशहरू के भइरहेछ, के हुनुपर्थ्यो, यस्तो कुराहरू गर्दाखेरि चाहिँ मलाई फेरि हुन्छ नि, कुरा गर्दै जाँदाखेरि चाहिँ अलिकति मोटिभेट भए जस्तो, केही लेखौँ यही सम्बन्धी नै भन्ने लागिरहेको थियो। अनि जस मान्छेहरूसँग कुरा गर्दै जाँदा केही नयाँ कुराहरू सिकिन्छ, बुझिन्छ, जानिन्छ। अनि बुवाले भनिरहँदाखेरि चाहिँ अचेतन मनमा चाहिँ कतै कतै शब्दहरू खेलिरहेको जस्तो मलाई त्यस्तो भइरहेको थियो। अब एउटा गजल लेख्छु अनि राम्रो लेखेँ, यो सुनाउन लायक छ जस्तो लाग्यो भने चाहिँ पर्सि हाम्रो शनिबारको कार्यक्रममा यही गजल वाचन गर्छु। अब
बस गरिदिनु भयो नि।
तपाईँको समस्या धेरै राम्रो भयो, तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ अब।
उहाँले त फेरि सक्नुहुन्छ नि त। गाह्रो।